विधिमा लाग्छौँ। विधिमा सबभन्दा पहिला हामी चन्द्र नाडी चाहिँ शोधन गर्छौँ र अनि त्यसपछि सूर्य नाडी शोधन। त्यो यसो गर्दाखेरि हामी के गर्छौँ भने नि, अर्को एउटा सम्झिनु पर्ने आजको विधिमा पुरै यो चोर औँलालाई हामी यसरी गर्छौँ र अनि यसरी पुरै यो एउटा विधिमा चाहिँ यो साइली औँला पनि प्रयोग गर्छौँ। अहिले चन्द्र नाडी र सूर्य नाडीमा चाहिँ यो प्रयोग गर्दैन, खालि यो मात्रै गर्छौँ। यसरी यो दाहिनेको यसरी यसले चाहिँ अब यहाँ एकापट्टिको नासिका, दाहिने नासिका बन्द गर्छौँ अनि यो औँला, माझी औँला यहाँ माथि टिका लाउने ठाउँमा तेस्रो नेत्रमा हेर्नु है, आज हामी यो थर्ड आई, यो तेस्रो नेत्रलाई आज हामी एकदम पुरै प्रयोग गरेर आफूभित्र पस्ने द्वार नै यही हो हाम्रो। यहीँबाट हामी आज आफूभित्र पसेर त्यो अनुभूति गर्नेछौँ। यो चन्द्र नाडी भयो, त्यस्तै सूर्य नाडीको चाहिँ यसरी गर्छौँ ल। यसरी अब यो देब्रे हातको चाहिँ यसरी बुढी औँठाले यहाँ गर्छौँ र अनि यो यहाँ हरदम आज हाम्रो यो माझी औँला भरैसम्म यो ध्यानमा पुगुन्जेलसम्म, ध्यानको बेलामा मात्रै हामी चाहिँ यसलाई चाहिँ तल ल्याएर हामी ज्ञान मुद्रामा राख्छौँ। होइन भने यो माझी औँला यहीँको यहीँ हुन्छ आज लगातार है, बिर्सिन नहुने कुरा मैले कुरा भने। अब हामी चन्द्र नाडी शोधनतिर लागौँ है त। 5-5 मिनटको छ यो सबै विधिहरू। सुरु गरौँ हजुर, सुरु गरौँ। आउँछ सङ्गीत। के भयो? सङ्गीत सुनिएन कि? ए, सुन्यो, सुन्यो ल। हस्। एकदम अघि हाम्रो महर्षि पतञ्जलिले भन्ने जस्तो भाव र चित्त एकदम एकाग्र बनाएर पुरै ध्यान श्वासमा है, आज हेर्नु त, पुरै ध्यान श्वासमा आँखा बन्द छ। अर्को हातलाई हामीले सकिन्छ भने ज्ञान मुद्रामा राख्ने, नत्र भने सजिलो गरेर राखे पनि केही फरक पर्दैन। श्वास पुरै श्वास लिएको आफूले पनि नसुनियोस् है, बिस्तारो लिने तर लामो र गहिरो लिने, याद गर्ने। पहिला श्वास लिँदा याद गर्ने। सजिलो छ हेर्नु त। अब त्यही जहाँबाट श्वास लिएको छ त्यहीँबाट चाहिँ श्वास छोड्न कति सजिलो छ, केही गर्नै पर्दैन। 5 मिनट पुरै हामी र बिस्तारै श्वास लिएर छोड्दाखेरि त्यो आफै छोडिन्छ, तर पनि त्यहाँ एकछिन अडियौँ भनेदेखि अर्को आनन्द हुन्छ ल। एकचोटि याद गरौँ त, अभ्यास गरौँ। श्वास लिने, एकछिन थकाइ मार्ने, कुम्भक भनौँ, अन्तर्कुम्भक, अनि त्यसपछि श्वास छोड्ने। श्वास छोडेर पनि बाहिर एकछिन अडिने, बहिर्कुम्भक, लगातार लगातार। श्वास छोड्ने, एकछिन रोकिने, श्वास लिने, लिएर पनि एकछिन अडिने। पुरै श्वासमा ध्यान। सजिलो छ एकदम। यो जति सजिलो छ यो उति नै महत्त्वपूर्ण छ। यो अत्यन्तै उपयोगी है, यो अत्यन्तै उपयोगी विधि छ। यो हामी सधैँ सधैँ गर्न पाए पनि हुन्थ्यो भन्ने खालको विधि हो यो।
हाम्रो अब थुप्रै 20-22 वटा विधिहरूमा पालै पाला आउँदाखेरि यो महिनाको एकचोटि मात्रै यसको पाला होला। पुरै यसैमा पुरै डुबेर पुरै एकचित्त भएर श्वास लिने। याद गरौँ ल, आज हामीले नयाँ प्रयोग गरेको छौँ। श्वास लिएर पनि एकछिन अडिएको छौँ, अन्तर्कुम्भकको प्रयोग गरेको छौँ। श्वास छोडेर पनि बाहिर एकछिन अडिएको छौँ, बहिर्कुम्भकको पनि हामीले अभ्यास गरेको छौँ। यसो गर्दाखेरि कति आफूलाई कस्तो भयो अनुभूति गर्ने ल याद गर्ने। पुरै यसले हामीलाई आफैभित्र पस्नको निम्ति पुरै एकदम सहज बनाइरहेको चाहिँ छ, त्यो याद गर्ने। श्वासलाई बिर्स्यौँ कि त हामी हाम्रो जीवनबाट हामी टाढा गयौँ भनेर बुझ्नुभयो हुन्छ। श्वासलाई बिर्सनै सकिँदैन, बिर्सनै हुँदैन। अब बिस्तारै हात परिवर्तन गरौँ ल। दाहिने हातलाई तल राखौँ, सक्नुहुन्छ ज्ञान मुद्रामा राख्नुहोस्। अब देब्रे हातको बुढी औँलाले होइन, अब यो पनि यसरी नै, अब चोरी औँला यसरी गर्ने, अनि त्यसपछि बुढी औँलाले यसरी देब्रेपट्टिको नासिकालाई बन्द गर्ने र अब दाहिने नासिकाबाट दाहिने योबाट यहीँबाट लिन्छौँ, यहीँबाट छोड्छौँ ल लगातार है त। यो पनि 5 मिनट। यो सूर्य नाडी हो। यो सूर्य नाडीको र चन्द्र नाडीको विशेषता चाहिँ के हो भने सूर्य नाडी यो चाहिँ न्यानो तापको महसुस हुन्छ। यो कहिलेकाहीँ हामीलाई जाडो भयो भने यो सूर्य नाडीलाई हामीले सक्रिय बनायौँ भनेदेखि जाडो हट्न सक्छ आफै, हामीलाई जाडोको जुन फिल हट्न सक्छ ल। अब चन्द्र नाडी भनेको चाहिँ शीतलता दिने, कहिलेकाहीँ गर्मी भयो भनेदेखि सम्झेर चन्द्र नाडी चाहिँ शोधन गऱ्यौँ भनेदेखि त्यो गर्मीबाट हामी धेरै सहज आफूलाई महसुस गर्न सक्छौँ। ल लिने है, अब देब्रे नासिकाबाटै श्वास लिने, तीबाट के अरे दाहिनेबाटै श्वास लिने, ती दाहिनेबाटै छोड्ने है। अहिले दाहिने यो सूर्य नाडी शोधन गरिरहेछौँ हामीले। पुरा श्वास लिने बिस्तारै, अनि एकछिन अडिने अनि छोड्ने, फेरि अडिने अनि लिने। माझी औँला टिका लाउने ठाउँमै छ होइन त, या नबिर्सिनु ल। पुरै आज हाम्रो यति गर्दा गर्दै गर्दा गर्दै हाम्रो तेस्रो नेत्र पनि एकदम सक्रिय हुन्छ र पुरै हाम्रो बन्द आँखाको दृष्टि पनि त्यही माझी औँलामा परिरहेको छ। हामीले आँखालाई यता हेर उता हेर भन्नै पर्दैन, आँखाले अब त्यहीँ हेरिरहन्छ बन्द आँखाले। पुरै एक चित्त लगाएर गरेपछि अल्छी पनि भाग्छ है हजुर, नत्र भने अल्छी लाग्न सक्छ या भनेर पटाइ लाग्न सक्छ। तर जब हामी भाव र हाम्रो चित्त पुरै हाम्रो होसलाई, हाम्रो सजगतालाई त्यही श्वासमा जब हामी लगाउँछौँ, श्वास लिने र छोड्ने जो निरन्तर यो क्रिया गरिरहँदाखेरि पुरै हामीले केही गर्नै पर्दैन, आफै चल्छ। हेर्नु, आफै यो श्वास आफै आउँछ आफै जान्छ।
खालि हामीले अलिकति कुम्भकको अभ्यास गर्दाखेरि अलिकति थोरै हामीले सम्झिनुपर्ने चाहिँ त्यो कुम्भकको अभ्यास गरेको कारणले गर्दाखेरि हाम्रो होस चाहिँ कतै भाग्न पाउँदैन के, त्यहाँ हाम्रो चाहिँ त्यहाँ रहिरहन्छ नि त सजगता, हाम्रो सजगता बढाउँछ है त्यो कुम्भकले, याद गर्नुहोला। निरन्तर निरन्तर अहिले हामी सूर्य नाडी शोधन गरिरहेको छौँ है, याद त्यो बिर्सिनु भएन। हामी दाहिने नासिकाबाटै, दाहिने नाकको प्वालबाटै श्वास लिइरहेको छौँ र त्यहीँबाट हामी छोडिरहेको छौँ, एकोहोरो त्यहीँ नै। बिस्तारै अब शान्त। अब हातलाई तल राखौँ। अब हामी मध्य नाडी शोधन गर्छौँ ल। अब त्यो चाहिँ दाहिने हात र देब्रे हात 5-5 मिनट छ है। दाहिने हातको प्रयोग गर्दाखेरि हामी के गर्छौँ, देब्रे नासिकाबाट चाहिँ हामी चाहिँ श्वास सुरु गर्छौँ र भरे छोड्दाखेरि हामी देब्रेबाटै हामी चाहिँ अन्त्य गर्छौँ। अनि यो के गर्छौँ, यहाँ चाहिँ अब देब्रे नासिकाबाट श्वास लिन्छौँ अनि यहाँनिर एकछिन अडिएर त्यसपछि छोड्छौँ। छोड्दाखेरि के गर्छौँ त, यो साइने औँलाले यतापट्टिको यो देब्रे नासिकालाई बन्द गरेर अनि यताबाट छोड्छौँ, यसरी है, यसरी याद गर्नु होला। अनि त्यसपछि एकछिन अडिएर यहीँबाट फेरि श्वास लिन्छौँ, यो दाहिने नासिकाबाट श्वास लिन्छौँ र माथि पुर्याएर एकछिन अडिन्छौँ र अनि त्यसपछि यसलाई बन्द गरेर यतापट्टिबाट छोड्छौँ। नभुल्ने है यसमा, यो साइने औँलाको प्रयोग गरिँदैछ यसमा। म यसको सङ्गीत लगाउँछु, सुरु गरौँ। मध्य नाडी शोधन दाहिने हातले गरिँदैछ ल। छोड्ने बेलामा साइले औँलाले देब्रे नासिकालाई बन्द गर्ने अनि दाहिनेतिरबाट छोड्ने, अनि त्यसलाई बन्द गर्ने, यतापट्टि चाहिँ साइली औँलालाई चाहिँ यता चाहिँ छोडिदिने र यताबाट श्वास छोड्ने, सम्झिने ल। एकछिन श्वास लिएर यहाँ पनि एकछिन अडिने अनि बन्द गरेर अर्को नासिकाबाट छोड्ने, एकछिन अडिने अनि श्वास लिने, श्वास लिएर एकछिन अडिने अनि साइली औँलाको यता छोड्ने र बुढी औँलाले यता बन्द गरेर श्वास छोड्ने।
अरू विधिमा भन्दा यो विधिमा हेर्नु हाम्रो होस कहीँ भाग्न पाएको छैन, एकदम हामीलाई पुरै सजग बनाइरहेको छ विधिले हामीलाई। पुरै एकापट्टिबाट श्वास लिएको छौँ, अर्कोपट्टिबाट छोडेको छौँ, त्यहीँबाट श्वास लिएको छौँ, अर्कोपट्टिबाट छोडेको छौँ। हेर्नु त एकछिन पनि हामीलाई हाम्रो मन कहीँ भाग्न पाउँदैन आज। हेर्नु त पुरै मनलाई पुरै वर्तमानमा जोडिरहेको छ, याद गर्ने ल। बिस्तारै दाहिने हातलाई तल राखौँ ज्ञान मुद्रामा। अब देब्रे हातको पनि त्यही क्रमले प्रयोग है, पुरै यो चोर औँलालाई बिचमा राख्ने अनि अब दाहिने नासिकाबाट श्वास लिने, भरे छोड्दाखेरि पनि दाहिने नासिकाबाटै छोड्ने है। ल म सङ्गीत यसको अर्कै सङ्गीत छ, फेरि लगाइहाल्छु। दाहिने नासिकाबाट लिने, एकछिन अडिने अनि दाहिने बन्द गरेर देब्रे नासिकाबाट श्वास निकाल्ने। बारम्बार रेचक, पूरक र कुम्भकको हाम्रो चाहिँ अभ्यास भइरहेको छ, याद गर्ने। श्वास लिनुलाई पूरक, छोड्नुलाई रेचक, रोक्नुलाई कुम्भक है। हेर्नु यो अरू विधिमा हामी यसरी अभ्यास गर्न पाएको हुँदैनौँ, यसलाई याद गर्ने। श्वास लिनुलाई पूरक, श्वास लिएर रोकिन्छ त्यतिखेर अन्तर्कुम्भक, अनि श्वास छोडिन्छ रेचक, र श्वास छोडेर बाहिर रोकिन्छ बहिर्कुम्भक। यही क्रिया हामी गरिरहेको छौँ निरन्तर, 5 मिनट गर्छौँ यो पनि। दाहिनेबाट लिन्छौँ, देब्रेबाट छोड्छौँ, देब्रेबाट लिन्छौँ, दाहिनेबाट छोड्छौँ, बराबर। हेर्नु त दुवै नाडी, चन्द्र नाडी र सूर्य नाडी, दुवै नाडीको हामीले प्रयोग गरिरहेको छौँ। पुरै यसलाई सन्तुलित बनाइरहेको छौँ।
हातलाई तल राखौँ, याद गरौँ त आफ्नो शरीरलाई अलिकति अझै अझै मेरुदण्ड ढाड गर्दन कहीँ हल्लियो कि अलि अझै सिधा बनाउँ, अझै है, अझै सिधा। र अब हामी 5 मिनट पूर्ण नाडी शोधन गर्छौँ। त्यो चाहिँ दुवै नासिकाको प्वालबाट हामी चाहिँ पुरा सकेसम्म बराबर, अब नत्र भने जस्तो हुन्छ त्यो लिने है, सकेसम्म दुवै नासिकाबाट बराबर श्वास लिने। श्वास लिँदाखेरि पुरै नाभिबाट श्वास लिएको छु भन्ने अब सम्झिने। नाभिबाट श्वास लिएर माथि हामी तालुमा पुर्याएर, पुरै तालुमा पुर्याएर अनि फेरि ल्याएर नाभिबाटै छोड्दैछु भन्ने त्यो भान है, त्यो भाव चाहिँ त्यो लिने ल, त्यो सम्झिने र एक चित्त लगाएर अब दुवै हातलाई हामीले ज्ञान मुद्रामा राखौँ है। अब हामी सरासर यहाँ बिचमा हामीले रोकिनुपर्ने केही कुरो छैन, हामी सरासर ध्यानमा पनि जान्छौँ। यसमा हजुरहरूलाई केही असजिलो, केही अप्ठ्यारो, केही पानी थोरै एक अब मुख भिजाउनु छ भने मुख चपक्क धेरै नलिने, थोरै गरेर सजिलो गरेर अब हामी लगातार अब हामी ध्यानमै गएर अनि मात्रै हामी उठ्छौँ। बरु समय बच्यो भनेदेखि 2-4 मिनट हामी भरे यो विधिको बारेमा थोरै कस्तो भयो के भयो हामी केही प्रतिक्रिया लिउँला, तर हामी बिचमा हामी समय खेर फाल्दैनौँ। अब म सङ्गीत लगाएँ, अब लगातार अब हामी ध्यानमै जान्छौँ ल। बिचमा हजुरहरू ध्यानमा अब करिब करिब अब ध्यानमै गए जस्तो सोच्नुभयो हुन्छ है। तर अब अहिले चाहिँ होइन, अहिले चाहिँ अब शवासनमा चाहिँ नजानु होला, अहिले तुरुन्तै चाहिँ, अहिले चाहिँ यसमै बस्नु होला। 5 मिनटको मात्रै छ यो, 5 मिनटपछि चाहिँ अनि त्यसपछि हामी ध्यानमा जान्छौँ है त। लु सजिलो गर्न त दुवै हात ज्ञान मुद्रामा, मेरुदण्ड ढाड गर्दन कमर सिधा सजिलो गरेर राखौँ। अनि लामो पुरै श्वास लिएको थाहा आफूले नसुन्ने गरेर लिने है। नाभिबाट श्वास लिएको भाव माथि तालुमा पुर्याएर अनि फेरि नाभिबाट चाहिँ छोडेको त्यो भान चाहिँ त्यो होस् है। पुरै ध्यान श्वासमा आँखा बन्द छ, याद गर्नु त हाम्रो चाहिँ शरीर कति हलुङ्गो भइसकेको छ, याद गर्नु त। शरीर हलुङ्गो भएको छ हेर्नु, मन पुरै शान्त छ। कस्तो याद गर्नु त हेर्नु त हाम्रो यो नाडी शोधन, यो आजको हाम्रो जीवन उमङ्ग ध्यान विधिको विशेषतालाई याद गर्ने ल, पुरै याद गर्ने। मनलाई पुरै भाग्न पाएको छैन, हामीमा भएको त्यो लोभ, त्यो माया मोह, त्यो अहङ्कार, घृणा केही छैन। अहिले हामी एकदम पुरा खाली खाली भइसक्यौँ। आफूलाई म के हुँ को हुँ भन्ने पनि अब हामीले पुरै बिर्सिसक्यौँ। याद गर्ने है, यति हलुङ्गो भयौँ हामी, यति स्वतन्त्र भइसक्यौँ हामी, याद गर्ने।
बिस्तारै आफ्नो शरीरको याद, आफ्नो शरीरको याद।